राष्ट्रिय जनमोर्चाका तर्फबाट रुपन्देही निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेदवार जयश्वर रेग्मीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अहिले कहाँ आफ्नै निर्वाचन क्षेत्रमा हुनुहुन्छ कि कता हुनुहुन्छ?
अहिले म घरमै छु। त्यो एउटा उसले आएको मतदाता नामावली, त्यसलाई चाहिँ यो फाइलमा राखेर मिलाउँदैछु।
हजुर। ए हजुर हजुर। अब उम्मेदवारी दर्ता गरिसकेपछि अहिलेसम्म चुनाव प्रचार प्रसार कसरी गर्नुभयो?
अहिलेसम्म त म यो कञ्चनको 3, 4, 5तिर चाहिँ फेरि घुम्न गएँ।
हजुर।
गिलराम खनालतिर म भएर गयो।
हजुर।
यसो चाहिँ घुम्यो। त्यहाँ घुम्दाखेरि त्यहाँ धेरै जसो हाम्रो दाजुभाइहरू छन् उहीँ हाम्रो गाउँबाट आएका।
हजुर।
उनीहरूले के आयो भने होइन हामीले चाहिँ तपाईँलाई दिन्छौँ, हाम्रो अब सल्लाह, हाम्रो सल्लाह पनि थियो कि त्यहाँ फेरि जो उठे पनि अब उठेपछि हामी दाजुभाइले सबैलाई चाहिँ आफ्नो आफ्नो पार्टी कता जे भयो भने भोट चाहिँ आफ्नो दाजुभाइलाई दिने भन्ने सल्लाह भएको थियो।
हजुर। हजुर।
त्यही अनुसार छ, तपाईँलाई चाहिँ भोट आउँछ भन्ने कुरा पनि भएछ। यसो घुम्यो, कोही कोहीले चाहिँ तपाईँ त घन्टीबाट उठ्नुपर्ने हो भन्ने कुरा गरेको थिएँ। त्यसमा फेरि मैले घन्टी यस्तो यस्तो हो, घन्टी चाहिँ राम्रो होइन, घन्टी त बरु एमाले चाहिँ यिनीहरूले ठिकै छन् क्या, अब सकेसम्म त हामीलाई दिने हो, हामी हो, हामीलाई चाहिँ दिनुहोस्, त्यो घन्टी राम्रो होइन भन्ने कुरा पनि भयो।
हजुर। हजुर।
धेरै जसोले चाहिँ तपाईँलाई दिन्छ भोट भने छन्। त्यो त्यस्तो छ। म फेरि यता यहाँ हाम्रो सैन्य महिनाको 11तिर गएँ। 11तिर पनि हाम्रो दाजुभाइहरू छन्।
हजुर।
उनीहरू उहाँबाट आएका हाम्रो त साथी दाजुभाइ छन् कि त्यहाँ, हामी मेरै बाबुका अनि छोराहरू त्यस्ता छन्।
हजुर।
त्यहाँ कुरा गर्दाखेरि त्यहाँ फेरि कोही कोहीले फेरि के गरेको भने हाम्रा मैले पढाएका विद्यार्थीहरूले ल त्यहाँ अहिले सर उठ्नु रहेछ, सरलाई दिनुपर्छ है भोट, कतै नदिकन भन्ने कुरा पनि गरेका रहेछन् विदेशबाट।
ए। हजुर।
अब उनीहरूले पनि के भने नि तपाईँलाई त हामीले दिन्छौँ, पछि चिन्ह चिन्ह ल्याएर चाहिँ आउनु होला भन्ने कुराहरू म आउँछु भने दाजुभाइले पनि अब त्यही निर्णय छ गरेर र एकजनाले यसो के भनेको भने तपाईँ हामी चाहिँ भोट दिने हो, फेरि यता हाम्रो एमाले अलि दुई चार मतले चाहिँ हारजित भयो भने अलि समस्या हुन्छ, त्यहाँ सल्लाह गर्नुपर्छ कि भन्ने कुरा गर्थे।
हजुर। ए हजुर।
सल्लाह त त्यो हामीले गरेर हुने कुरा होइन, अब माथि केन्द्रमा सल्लाह मिल्छ भने त्यो पनि के कुरा भयो त, त्यो सल्लाह भएपछि हुन्छ भन्ने कुरा हो। त्यहाँबाट सकेसम्म त्यो सल्लाह हुन्छ, नभए तपाईँले दिन्छ भन्ने कुरा गरे छन्।
हजुर।
त्यो अहिले अलिअलि यता गाउँतिर लागेको छ धेरै जसो। फेरि त्यति घुम्ने खालको त्यो गर्न निर्वाचन अधिकृतमा गएर केवाइसी बनाउने, खाता खोल्ने कुन दिनैमा उल्लेख छ, त्यही नै हो।
हजुर। ए अनि अब यो अब फागुन 4 गतेदेखि त 15 दिनको खुल्ला प्रचार प्रसारको कार्यक्रम अब निर्वाचन आयोग निश्चित गरेको छ। त्यसको केही तयारी गर्नुभएको छ 4 देखि 15 गतेको खुल्ला कार्यक्रमको लागि?
हजुर, त्यसको लागि आज हाम्रो चाहिँ यो कार्यालयको सचिवालयको बैठक बस्दैछ आज।
हजुर।
आज 11 बजीतिर बैठक बस्छ।
हजुर।
त्यो बैठकले चाहिँ अब सबै कुरा चाहिँ मिलाएर गर्ने कुरो छ।
ए अनि अब यो अब चुनावमा अब होमिसकेपछि अब पार्टीले तपाईँले अब त्यो एजेन्डा के कस्तो बनाउनु भएको छ, कस्ता एजेन्डाको साथ चुनाव लड्दै हुनुहुन्छ?
अब एजेन्डा त अब हाम्रो त घोषणापत्र जो छ के अरे,
हजुर।
त्यसपछि हामीले मोटामोटी एजेन्डा मैले के बनाएको छु भने स्वास्थ्य, शिक्षा, कृषि, यातायात, रोजगार सम्बन्धी त्यस्ता यस्ता चाहिँ भनेर त्यही अनुसार चाहिँ अब जनतामा जाने त्यसै चाहिँ अरू अरू पनि छन्।
हजुर। हजुर।
शिक्षाका समस्या, स्वास्थ्यका समस्या, यातायातको समस्या, त्यस्तै चाहिँ अब त्यस्ता यस्ता समस्याहरू लिएर चाहिँ जाने सोच बनाइयो।
हजुर। अब समस्या त अब नेपालीका धेरै छन्, अब है हाम्रो देशकै धेरै समस्या छ। त्यसमध्ये पनि तपाईँको निर्वाचन क्षेत्रमा सबभन्दा बढी जनतालाई पिरोलेको समस्या के हो भन्ने लाग्छ हजुर?
हजुर, त्यसमा यस्तो सबभन्दा समस्या यहाँ के छ भने यो घन्टीको अलि हल्ला छ।
हजुर।
अब घन्टीको विषयमा थकेर बढी हल्ला यताउता त्योमा पनि अब हाम्रो पार्टीलाई अब त्यो घन्टीभन्दा हाम्रो पार्टी ठिकको पहिलेदेखि चाहिँ आएको पार्टीले हामी कतै चाहिँ गरेको छैन, लगातार रूपले गरिरहेछ।
हजुर।
त्योभन्दा राम्रो त यो भनौँ न अलि एमाले काङ्ग्रेसको तुलनामा यो घन्टीभन्दा त हाम्रो पार्टी ठिक छ नि, हामीलाई दिनुपर्छ भन्ने कुरा गरिरहेछ। त्यसै घन्टीको अलिअलि समस्या छ यहाँ।
अनि सर त्यो खास मैले विकास निर्माणको कुरा गरेँ, त्यहाँका जनतालाई खास चाहिएको विकास निर्माण कस्तो खालको विकास निर्माण हो त्यहाँको?
अब यहाँका जनताले त एउटा सुकुमासी समस्या पनि छ, अब जग्गाको हदबन्दी सम्बन्धी छ, मुख्य चाहिँ शिक्षा स्वास्थ्यकै समस्या छ, त्यसपछि रोजगारको समस्या छ।
हजुर। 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 हजुर।
मुख्य कुरा अहिले हेर्दाखेरि यहाँ चाहिँ के छ भने शिक्षा र स्वास्थ्य, कृषि, अब कृषिको समस्या छ, यिनै समस्या छ, यिनै हो मुख्य अरू समस्या त धेरै छन्, तर मुख्य समस्या अब यिनै नै हो।
ए ए तपाईँको निर्वाचन क्षेत्रमा कुन कुन पालिका पर्छन्?
कुन कुन पालिका?
कुन कुन पालिका पर्छन् तपाईँको निर्वाचन क्षेत्रमा?
कुन कुन पालिका भने एउटा सयौँ नगरपालिका 5 देखि 11 सम्म पर्छ,
हजुर।
त्यसपछि कञ्चन गाउँपालिका पर्छ, त्यसपछि यो लुम्बिनी गाउँपालिका, लुम्बिनी,
हजुर। हजुर।
गैरवा,
हजुर।
अर्को एउटा चाहिँ पर्छ, त्यो मलाई त्यो बिर्सिदिएँ।
ए अनि यो यिनी पालिकाहरूमा अब कृषिको पनि समस्या त्यत्तिकै छन् भन्नु, सुकुम्बासीको पनि समस्या त्यत्तिकै छन् भन्ने कुरा गर्नुभयो।
तिनकै नै। अब समस्या त तिनी हो, जहाँ सबैको तिनै समस्या त तिनै हो, सबै ठाउँमा त्यही समस्या हो।
समस्या
हजुर
त्यही समस्या नै हो। अनि सिँचाइको समस्या छ कि छैन त्यहाँ?
हजुर। सिँचाइको समस्या छ, मैले त्यो सिँचाइको पनि समस्या छ।
ए अनि त्यो सिँचाइको समस्या समाधान गर्नलाई त्यो जस्तो कि डिप बोरिङ, नहर, के विकल्प के छ त्यहाँ?
विकल्प अहिले त यहाँ त त्यही बोर्डिङकै समस्या, बोर्डिङकै हो। अरू त अब नहरको त अब ठुलै योजना परे, अब रेलवेबाट ल्याएपछि त्यो ठुलो योजना भयो हो के अरे, त्यस्तो ठुलो योजना त्यस्तो सम्भव नहोला।
ए
सबभन्दा मुख्य समस्या बोरिङकै समस्या हो, बोरिङको।
ए बोरिङ खन्ने व्यवस्था हुने हो भने अब त्यहाँ सिँचाइको समस्या समाधान हुन्छ।
हजुर हुन्छ हुन्छ सर, केही केही ठाउँमा बोरिङहरू छन्, तर चाहिँ सबै ठाउँमा छैन।
हजुर।
अब अहिले समस्या बोरिङकै समस्या हो।
ए अनि अब यो तपाईँको निर्वाचन क्षेत्रमा अब यो कस्ता कस्ता उम्मेदवारहरू छन् तपाईँको प्रतिस्पर्धी उम्मेदवारहरू?
अब
अनि हजुर।
हाम्रो क्षेत्रमा एउटा काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको भरत शाह भन्ने छन्,
हजुर।
नेकपा एमालेको खिमलाल भट्टराई छन्,
ए हजुर।
अर्को नेकपाको के अरे तारोको पनि एउटा तिनको नाम अलि आएन, तिनी चाहिँ कुनै मुसलमान हुन्, तिनी छन्।
ए
उसको ऊ पनि के अरे रासोपाको पनि त्यो उत्तर दक्षिणतिरको चाहिँ मुसलमानै छन्, तिनको नाम त्यति ख्याल गरेन,
ए ए अनि अब यी उम्मेदवारहरू मध्येमा अब तपाईँ अब्बल उम्मेदवार हो भनेर कसरी भन्न सकिन्छ?
तिनकै नै हुन्। अब हामीलाई अब उनीहरू कसरी भने हाम्रो विचार एकदम सही विचार छ होइन। अब सबै विचारलाई जित्नु त हाम्रो विचार छ नि, किनभने अब जनताका पुरा समस्या, शिक्षा, स्वास्थ्य, रोजगार, अब हाम्रो जग्गाको हदबन्दी, पूर्वमाथि अब हाम्रा जति जति छन् नि अरूको त यिनी कुराहरू त कमै छन्। त्यसो भएर हाम्रो पार्टीलाई चाहिँ सर्वश्रेष्ठ मानिदिने हो भने त्यो एकदम ठिक छ।
अब अन्तमा तपाईँले आफ्नो क्षेत्रका मतदातालाई के भन्न चाहनुहुन्छ युगदर्शन मार्फत?
हाम्रा सम्पूर्ण मतदाताहरूलाई नमस्कार। मेरो तर्फबाट म राष्ट्रिय जनमोर्चाको रुपन्देही जिल्ला क्षेत्र नम्बर 5 को उम्मेदवार दिएको छु र राष्ट्रिय जनमोर्चा एकदम देशभक्ति राष्ट्रियता जनतन्त्रको चाहिँ सुरक्षा गर्दै यहाँका सम्पूर्ण जनतालाई बाँस घाँस कपासको व्यवस्था मिलाउने चाहिँ यो पार्टी हो। सम्पूर्णले हाम्रो गिलास चिन्हमा मत दिई विजयी गराई देशलाई जोगाउने, देश राष्ट्रियता बचाउने मा लाग्नुहुनेछ भन्ने अनुरोध गर्दछु।
हस् त, महत्त्वपूर्ण समय युगदर्शन मिडियालाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, हाम्रो पनि विचार चाहिँ जनतालाई राखिदिने जोड दिनु हो, त्यसमा तपाईँहरूलाई पनि धन्यवाद, सम्पूर्ण जनतालाई धन्यवाद।